आज हामी एकाइ 2 अन्तर्गत विश्वको भूगोल अन्तर्गतका जलवायु, पर्वत श्रृङ्खला, मरूभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी बारेमा अध्ययन गर्न गइरहेका छौँ। सम्पूर्ण शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयारी गरिरहनुभएका महानुभावहरूमा मेरो यो सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला जलवायु भनेको के हो? जलवायु भनेको पृथ्वीको कुनै निश्चित क्षेत्रको लामो अवधिसम्मको मौसमको औसत अवस्था हो। यो धेरै वर्षको मौसम कस्तो रहेको थियो त, त्यो मौसमलाई कम्पेयर गर्दाखेरि सन्तुलित छ कि छैन? जस्तै बर्खामा बर्खा भइरहेको छ कि छैन, हिउँदमा हिउँद भइरहेको छ कि छैन, हुरी बतास चल्ने बेला हुरी बतास चलिरहेको छ कि छैन, पानी धेरै पर्ने बेला पानी धेरै परिरहेको छ कि छैन, यस्ता विषयवस्तुहरूको लामो अवधिको जुन औसत छ त्यसलाई हामी जलवायु भन्छौँ। र हावापानी पनि जलवायु जस्तै हो र यसले कुनै स्थानको केही वर्षको मौसमको औसतलाई जनाउँदछ। अब हामी संसारमा हावाका विभिन्न चापपेटीहरू रहेका छन्, ती चापपेटीहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। चारवटा चापपेटी मध्ये पहिलो चापपेटी हो भूमध्य रेखीय निम्न चापपेटी। भूमध्य रेखाको 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणसम्म रहेका क्षेत्रलाई भूमध्य रेखीय निम्न चापपेटी भनेर चिनिन्छ। यो क्षेत्रमा अत्यन्तै धेरै गर्मी हुन्छ। हावाको चाप अत्यन्त कम हुने भएको कारणले गर्दाखेरि यसलाई डोल्ड्रम्स अथवा शान्त प्रदेश भनेर पनि चिनिन्छ। दोस्रो छ अर्धोष्ण उच्च चापपेटी। दुवै गोलार्धको 25 डिग्रीदेखि 35 डिग्रीसम्म, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवै गोलार्धको 25 डिग्री देशान्तरदेखि 35 डिग्री देशान्तर सरी अक्षांशसम्म, 25 डिग्री अक्षांशदेखि 35 डिग्री अक्षांशसम्म फैलिएको जुन चापपेटी छ त्यसलाई हामी अर्धोष्ण उच्च चापपेटी भनेर चिन्छौँ। यहाँ हावा बेसरी थुप्रिएर बस्छ र सबै स्थानहरूमा हावाको गति उस्तै हुने भएको कारणले गर्दाखेरि हावा चल्दैन यहाँ। त्यसैले यो अर्धोष्ण उच्च चापपेटीलाई घोडे अक्षांश भनेर पनि चिनिन्छ। पानी जहाजमा घोडाहरू लिएर जाँदा हावा नचलेको कारणले गर्दाखेरि ती घोडाहरूलाई समुद्रमा फ्याँक्नु परेको थियो, जसको कारणले गर्दा यो क्षेत्रलाई घोडे अक्षांश भनेर चिनिन्छ। तपाईँहरूले ख्याल गर्नुहोला, सबैभन्दा धेरै हावाको चाप हुने चापपेटी कुन हो भन्यो भने अर्धोष्ण उच्च चापपेटी हो। त्यस्तै गरेर 3 नम्बरमा छ उपध्रुवीय निम्न चापपेटी। उपध्रुवीय निम्न चापपेटी पृथ्वीको दुवै गोलार्धको, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवै गोलार्धको 60 डिग्री अक्षांशदेखि 70 डिग्री अक्षांशभित्र जुन क्षेत्र छ त्यसलाई उपध्रुवीय निम्न चापपेटी भनेर चिनिन्छ। हावाको चाप यो उपध्रुवीय क्षेत्रमा पनि अत्यन्त कम हुन्छ, भूमध्य रेखामा पनि एकदम कम हुन्छ, किनभने भूमध्य रेखीय क्षेत्रमा अत्यन्त गर्मी हुने भएको कारणले गर्दाखेरि त्यहाँको हावा तातेर माथि जान्छ, जसको कारणले गर्दा भूमध्य रेखामा हावा एकदम कम हुन्छ। उपध्रुवीय क्षेत्रमा पनि हावाको चाप कम हुन्छ। किन कम हुन्छ भन्दाखेरि पृथ्वीको दैनिक गतिको कारणले गर्दा यहाँको हावा बाहिर फालिन्छ, जसको कारणले गर्दा त्यहाँ चाहिँ हावाको गति अत्यन्तै कम हुने गर्दछ। 4 नम्बरमा छ ध्रुवीय उच्च चापपेटी।
उष्ण परदेशीय क्षेत्रमा पनि उच्च चापपेटी हुने भयो र ध्रुवमा पनि उच्च चापपेटी हुने भयो। हावाको चाप सधैँ उच्च हुन्छ यो क्षेत्रमा। हावा अत्यन्तै ठन्डा र शुष्क हुने भएको कारणले गर्दाखेरि यहाँको हावा यता र उता जाँदैन, किनभने हावा त तातेपछि अर्को ठाउँ जाने हो, माथि जाने हो। जब हावा तातेर माथि जान्छ त्यसपछि चाहिँ अन्य स्थानको हावाहरू आएर त्यो क्षेत्रमा चाहिँ भरिने हो। तर हावा एकदम चिसो भएको कारणले गर्दा त्यो क्षेत्रबाट हावा मुभमेन्ट नै भएन, जसको कारणले गर्दाखेरि यहाँ हावाको चापपेटी एकदमै के हुन्छ त बढी हुन्छ र यहाँ हावा धरातलमै खदिएर रहेको हुन्छ। यो हामीले चापपेटीहरूको बारेमा कुरा गऱ्यौँ र हाम्रो चारवटा चापपेटीहरूको कुरा गऱ्यौँ हामीले यहाँ। भूमध्यरेखीय निम्न चापपेटी, अर्धोष्ण उच्च चापपेटी, त्यस्तै गरेर उपध्रुवीय निम्न चापपेटी र ध्रुवीय उच्च चापपेटी गरेर चार किसिमका चापपेटीहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब हामी प्रमुख हावापानीको बारेमा अध्ययन गर्छौँ। प्रमुख हावापानीमा भूमध्यरेखीय हावापानी 5 डिग्री अक्षांशभित्र, उत्तर र दक्षिण गोलार्धको 5 डिग्री अक्षांशभित्र रहेको जुन हावापानी छ त्यो हावापानीलाई हामी भूमध्यरेखीय हावापानी भनेर चिन्दछौँ। यस्तो किसिमको हावापानी अमेजन बेसी क्षेत्रहरूमा प्रशस्त मात्रामा भूमध्यरेखीय हावापानी पाइन्छ। कङ्गो बेसीहरू, अमेजन बेसीहरू, विभिन्न बेसी क्षेत्रमा पाइने जुन हावापानी छ यो भूमध्यरेखीय हावापानी हो। र भूमध्यरेखीय हावापानीको औसत तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने यहाँको औसत वर्षा 200 सेन्टिमिटर प्रति वर्ष हुने गर्दछ। यो क्षेत्रमा आर्द्रता अत्यन्त धेरै हुन्छ र भूमध्यरेखीय हावापानी क्षेत्रमा रेड इन्डियन्सहरू र पिग्मिजहरू यहाँका आदिवासीको रूपमा बसोबास गर्दै आएका छन्। 2 नम्बरमा छ उष्ण मरुस्थलीय हावापानी। 20 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र, उत्तरी र दक्षिणी गोलार्धमा 20 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र रहेको जुन हावापानी छ त्यो हावापानीलाई हामी उष्ण मरुस्थलीय हावापानी भन्दछौँ। यस हावापानी क्षेत्रमा विश्वका थुप्रै मरुभूमिहरू, उष्ण मरुभूमिहरू पनि पर्दछन्, जस्तै सहारा मरुभूमि अफ्रिकाको, जुन विश्वको सबैभन्दा ठुलो मरुभूमि पनि हो। त्यस्तै गरेर अरेबियन मरुभूमि एसियाको ठुलो मरुभूमि, पर्सियन, त्यस्तै गरेर कालाहारी मरुभूमि अफ्रिकाको, यस्ता मरुभूमिहरू यो उष्ण मरुस्थलीय हावापानीमा पाइन्छन्। अब उष्ण मरुस्थलीय क्षेत्रको तापक्रमको कुरा गर्दाखेरि ग्रीष्म ऋतुमा यहाँको तापक्रम 40 डिग्री सेल्सियस औसत हुन्छ भने हिउँद ऋतुमा अथवा विन्टर सिजनमा यहाँको तापक्रम 12 डिग्री एभरेज अथवा औसतमा 12 डिग्री रहन्छ। र यो क्षेत्रमा पशुपालन धेरै छ र यो क्षेत्रको जुन जहाज भनेर मरुभूमिको जहाज भनेर उडलाई चिनिन्छ। 3 नम्बरमा छ उष्ण मौसमी हावापानी। यो दक्षिण पूर्वी भागमा 5 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र पर्दछ। दक्षिण पूर्वी भागमा चाहिँ 5 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र। एसियाका देशहरू, धेरै देशहरू यो दक्षिण पूर्वी भागमा पर्दछन्, जस्तै नेपाल, भुटान, बङ्गलादेश जस्ता जुन देशहरू छन् यी देशहरू दक्षिण पूर्वी क्षेत्रमा पर्दछन् र त्यहाँ उष्ण मौसमी हावापानी छ। र यहाँको ग्रीष्म ऋतुमा अथवा समर सिजनमा यहाँको तापक्रम औसत 32 डिग्री सेल्सियस हुन्छ भने विन्टरमा अथवा हिउँदमा यहाँको तापक्रम औसत 15 डिग्री सेल्सियस रहन्छ। र यो क्षेत्रमा बर्खामा धेरै पानी पर्ने भएको कारणले गर्दा यहाँ बर्खे झरी हुने गर्दछ। यहाँ अत्यधिक पानी पर्ने गर्दछ बर्खामा, त्यसैले यसलाई उष्ण मौसमी हावापानीलाई हामी बर्खे झरीको हावापानी पनि भनेर चिन्दछौँ। 4 नम्बरमा छ भूमध्य सागरीय हावापानी। तपाईँहरू नचुक्किनु होला, अघि हामीले 1 नम्बरमा पढेको भूमध्य रेखीय हावापानी हो र यो 4 नम्बरमा हामी भूमध्य सागरीय हावापानी पढ्दैछौँ। यो उत्तरी गोलार्धमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांशभित्र पर्दछ र यो पश्चिमी एसिया जस्तै रुसको क्षेत्रहरू यहाँ र युरोप र प्रायः जसो सबै महादेशहरूमा चाहिँ यो भूमध्य सागरीय हावापानी पाइन्छ र यहाँको औसत तापक्रम 27 डिग्री सेल्सियस हो भने यहाँ वर्षा वार्षिक औसत 40 देखि 80 सेन्टिमिटरसम्म वार्षिक वर्षा हुने गर्दछ र यो क्षेत्रमा विन्टर सिजनमा धेरै पानी पर्ने भएको कारणले भूमध्य सागरीय हावापानीलाई हिउँदे झरी भनेर पनि चिनिन्छ र यो क्षेत्रमा सबैभन्दा धेरै फलफुलहरू उत्पादन हुने, फलफुलको लागि अत्यन्तै फर्टाइल हावापानी यो भूमध्य सागरीय हावापानी भएकोले यो संसारको बगैँचाको हावापानी भनेर चिनिन्छ। संसारको बगैँचा भन्नाले कुन हावापानीलाई चिनिन्छ भन्यो भने तपाईँहरूले यो क्षेत्रको हावापानीलाई तपाईँहरूले चिन्न सक्नुहुनेछ। 5 नम्बरमा छ समशीतोष्ण तृणीय भूमिको हावापानी। समशीतोष्ण तृणभूमिको हावापानी उत्तरी गोलार्ध 45 डिग्रीदेखि 60 डिग्री अक्षांशभित्र पर्दछ भने दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांशभित्र हामी समशीतोष्ण तृणभूमिको हावापानी पाउँदछौँ। यहाँको औसत तापक्रम अथवा average temperature, what is the average temperature of this area? 27 degree Celsius यो क्षेत्रको औसत तापक्रम हो र यो क्षेत्रको जाडो सिजनमा अथवा विन्टर सिजनमा यहाँको औसत तापक्रम 0 डिग्री सेल्सियस रहन्छ, अत्यन्तै कम वर्षा हुन्छ र यो क्षेत्रमा सबै महादेशका घाँसे मैदानहरू जस्तै स्टेप्सहरू, पम्पासहरू, प्रेरीहरू, डाउन्सहरू, यी घाँसे मैदानहरू जति छन् ती सबै घाँसे मैदानहरू यो समशीतोष्ण तृणभूमिको हावापानीमा पाइन्छन्। 6 नम्बरमा छ टुन्ड्रा वा ध्रुवीय हावापानी। ध्रुवीय भन्ने बित्तिकै तपाईँहरूले चिनिसक्नुभयो, यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा जुन 70 डिग्रीदेखि 90 डिग्री अक्षांशभित्र यो ध्रुवको आसपासमा चाहिँ यस्तो किसिमको हावापानी पाइन्छ। यो हावापानीमा वर्षको करिब 10 महिनासम्म हिउँ जम्छ। यसलाई जाडो मरूभूमि पनि भनेर चिनिन्छ। यसरी हामीले 6 प्रकारका विश्वका हावापानीहरू पढ्यौँ। भूमध्य रेखीय हावापानी, समशीतोष्ण हावापानी, मनसुनी हावापानी, भूमध्य सागरीय हावापानी भनेर हामीले यसरी उष्ण मनसुनी हावापानी भनेर हामीले यसरी चाहिँ 6 प्रकारमा चाहिँ विश्वभरिका पृथ्वीका हावापानीहरूलाई विभाजन गऱ्यौँ। तपाईँहरू क्लियर हुनुभयो होला। अब हामी पर्वत श्रृङ्खलाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। धरातलदेखि माथि उठेको असमान भू आकृतिलाई पर्वत अथवा पहाड भनिन्छ। प्रकार, बनोट र निर्माणको आधारमा पर्वतहरूलाई, पहाडहरूलाई हामीले विभिन्न 4 प्रकारमा विभाजन गर्न सक्दछौँ। पहिलो प्रकार हो मोर्टार पहाड। यस्ता पहाडहरू पृथ्वीको निर्माण हुने क्रममा बनेका पहाडहरू हुन् र यसका उदाहरणहरूमा हिमालय पर्वत, रकी पर्वत, एन्डिज पर्वतमालाहरू मोर्दार पहाडका अथवा मोर्दार पर्वतका उदाहरणहरू हुन्। 2 नम्बरमा चाहिँ ढिके पर्वत। यो भारतको विन्ध्य सतपुरा पर्वतलाई ढिके पर्वतको उदाहरणको रूपमा लिइन्छ। पृथ्वीभित्र आउने कुनै पनि हलचलको कारणले गर्दा पृथ्वीको कुनै सतह माथि उठ्ने र कुनै सतह तल दब्ने र बिचमा ठुल्ठुला खाल्डाहरू हुने जुन खोतहरू बन्ने पर्वतहरूको चाहिँ बनोट छ, त्यसलाई हामी ढिके पर्वत भन्दछौँ। त्यस्तै गरेर ज्वालामुखी पर्वत, ज्वालामुखी विस्फोटनको कारणले गर्दा निर्माण भएका पर्वतहरूलाई हामी ज्वालामुखी पर्वत भनेर चिन्दछौँ। जापानको फुजीमा, त्यस्तै गरेर अफ्रिकाको एबिसिनिया, त्यस्तै गरेर केटोपेक्सी, यी चाहिँ ज्वालामुखीका, इटालीको केटोपेक्सी जस्ता यी पर्वतहरू ज्वालामुखी पर्वतका उदाहरण हुन्। अवशिष्ट पर्वत विभिन्न किसिमका घर्षणहरूको कारणले, नदीहरूको घर्षणको कारणले, हावाहरूको घर्षणको कारणले, हुरी बतासको घर्षणको कारणले, वर्षाको घर्षणको कारणले जमिन खिएर खियाउने क्रियाबाट बन्ने पर्वतहरूलाई हामी अवशिष्ट पहाड भन्दछौँ। र यस्तो किसिमको पहाड भारतको अरावली र पारसनाथमा रहेका छन्। तपाईँहरूले पर्वत श्रृङ्खला सम्बन्धी प्रकारहरू भन्ने क्वेसन आयो अथवा तल दिएको पर्वत कुन प्रकारको पर्वत हो, मोड्दा, ढिके, ज्वालामुखी, अवशिष्ट भनेर आउन सक्छ। यसलाई नोट डाउन गरेर राख्नुहोला। अब हामी हिमालय पर्वतमालाको बारेमा कुरा गर्दा यो विश्वको सबैभन्दा अग्लो पर्वतमाला हो। यहाँ Sagarmatha, Kanchenjunga, Lhotse, Makalu, Mount K2, Godwin Austen, Shishapangma जस्ता हिमालहरू यो हिमालय पर्वतमाला अन्तर्गत पर्दछन्। त्यसपछि एन्डिज पर्वतमाला यो दक्षिण अमेरिकामा फैलिएको पर्वतमाला हो। यो विश्वको सबैभन्दा लामो पर्वतमाला पनि हो र 7200 किलोमिटर यसको लम्बाइ रहेको छ। यो दक्षिण अमेरिकाको कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। 3 नम्बरमा छ फुजी, जापानको यो जुन पर्वतमाला छ, यो पर्वतमालाको सर्वाधिक फोटो खिचिएको र चित्र बनाइएको पर्वतमाला हो। यसलाई पनि नोट डाउन गर्नुहोस्। युराल पर्वतमाला भनेर एसिया र युरोप जोड्ने पर्वतमालालाई हामी युराल पर्वतमाला भन्दछौँ। यी केही महत्त्वपूर्ण पर्वतमालासँग सम्बन्धित मैले जानकारीहरू तपाईँहरूलाई पस्केँ। विश्वका सर्वोच्च 14 हिमालहरूलाई हामीले यो सूत्र मार्फत चाहिँ अध्ययन गर्न सक्छौँ, जुन 8000 मिटरभन्दा अग्ला हिमालहरू मैले यहाँ लिस्ट बनाएको छु। सके, कलम, चोधौ, मनाङ, अगो, ब्रोगोसी भनेर यसरी मैले एउटा सूत्र तयार गरेको छु। यो सूत्रलाई तपाईँहरूले नोट डाउन गरेर पढ्न सक्नुहुनेछ। यो रातो लगाएकोहरू अन्य देशहरूमा भएका अग्ला हिम श्रृङ्खलाहरू हुन् भने हरियो रङमा भएकाहरू नेपालमा अवस्थित हिमालयहरू हुन्। सगरमाथा के भनेको केटु, गडविन अस्टिन, कञ्चनजङ्घा, लोसे, मकालु, चोयु, धौलागिरी, मनासलु, नङ्गा पर्वत पाकिस्तान, अन्नपूर्ण, त्यस्तै गरेर गोसेब्रम प्रथम, त्यस्तै गरेर चाहिँ ब्रोड, गोसेब्रम द्वितीय, सिसापाङमा गरेर यी चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन्। र यिनीहरूको उचाइ के कति रहेको छ भन्ने बारेमा म यहाँ विस्तृत रूपमा यहाँ तपाईँहरूलाई देखाइरहेको छु। सगरमाथा नेपालमा पर्छ, 8848.86 मिटर अग्लो। केटु गडविन अस्टिन पाकिस्तान 8611 मिटर अग्लो। कञ्चनजङ्घा 8586 मिटर, लोचे 8516 मिटर अग्लो, मकालु 8463, चोयु 8201, धौलागिरी 8167 मिटर गरेर यी 7वटा हिमालहरू मैले तपाईँलाई यहाँ प्रस्तुत गरेँ। अघि दिएको जुन फर्मुला छ, सके कलम भन्ने जुन फर्मुला छ, त्यो फर्मुलालाई तपाईँले टिपोट गर्नुभयो भने उचाइको आधारमा ठुलोदेखि अग्लोदेखि होचोसम्मको हिमालहरू त्यसबाट हामीले क्लियर पत्ता लगाउन सक्छौँ। 8 नम्बरमा मनासलु नेपाल, यो उचाइ चाहिँ फिटमा प्रस्तुत गरिएको छ। तपाईँहरूले यो मिटरमा भनेर नझुक्किनु होला, यो चाहिँ फिटमा दिएको छ।
यो फिटमा हो। यो फिटमा दिइएको डाटा हो। माथिको हिमालहरूको चाहिँ मिटरमा दिएको छ भने यो फिटमा दिएको छ। मनास्लु 26,781, नङ्गा पर्वत पाकिस्तानमा पर्छ 26,660 फिट, अन्नपूर्ण नेपालमा 26,545 फिट, गोसेर ब्रुम प्रथम 26,509 पाकिस्तान र चिन, ब्रोड पिक पाकिस्तान र चिन 26,414, गोसेर ब्रुम द्वितीय पाकिस्तान र चिन 26,362 फिट, सिसापाङमा नेपाल र चिन 26,335 फिट गरेर यी 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू मैले यहाँ प्रस्तुत गरेँ। तपाईँले यी हिमालहरूको बारेमा जानकारी प्राप्त गर्नुभएको छ। अब हामी मरुभूमिको बारेमा अध्ययन गर्दैछौँ। हरेक वर्ष 250 मिलिमिटरभन्दा कम मात्रामा वर्षा हुने स्थानलाई मरुभूमि भनिन्छ। तपाईँले मरुभूमि भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। यो क्वेसन सोध्न सक्छ, हरेक वर्ष कति मिलिलिटरभन्दा कम मात्रामा वर्षा हुने स्थानलाई मरुभूमि भनिन्छ भन्यो भने 250 मिलिलिटरभन्दा कम वर्षा हुने क्षेत्रलाई हामीले मरुभूमि भन्दछौँ। पृथ्वीको सतहको एक तिहाई भाग चाहिँ मरुभूमिले ओगटेको छ। हामीले मरुभूमिका प्रकारहरू हेऱ्यौँ भने ध्रुवीय मरुभूमि, उष्ण प्रदेशीय मरुभूमि, शीत मरुभूमि र तटीय मरुभूमि गरेर मरुभूमिहरूलाई हामीले विभाजन पनि गर्न सक्छौँ। विश्वका 10 ठुला मरुभूमिहरू। ए आशा अगो काबी पासिग्रे, ए आशा अगो काबी पासिग्रे, ए आशा अगो काबी पासिग्रे भन्ने सूत्र तपाईहरुले नोट डाउन गर्नुहोला। ए आशा अगो काबी पासिग्रे। एन्टार्क्टिक मरुभूमि, यो ध्रुवीय मरुभूमिमा अन्तर्गत पर्छ। ध्रुव भनेको ध्रुवीय, मैले अघि नै प्रकारहरू तपाईँलाई भनेको थिएँ। यो विश्वको सबैभन्दा ठुलो मरुभूमि हो एन्टार्क्टिक ध्रुवीय मरुभूमि, अत्यधिक चिसो मरुभूमि पनि हो। ए आशा अगो काबी पासिग्रे। दोस्रो हो आर्कटिक मरुभूमि, यो पनि ध्रुवीय मरुभूमि नै हो। तेस्रो हो सहारा मरुभूमि, यो उष्ण प्रदेशीय मरुभूमि हो र यो विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि पनि हो र यो अफ्रिकामा अवस्थित छ। अफ्रिका लगायत थुप्रै देशहरूमा पर्छ, यो धेरै भाग अफ्रिकामा पर्छ। इक्जाममा प्रायः जसो उष्ण प्रदेशीय मरुभूमिहरूबाट सोध्ने भएको कारणले सहारा विश्वको सबैभन्दा ठुलो मरुभूमि हो भनेर तपाईँहरूले पढ्नुहोला उष्ण प्रदेशीयमा। अरेबियन मरुभूमि पनि उष्ण प्रदेशीय मरुभूमि हो। यो एसियाको सबैभन्दा ठुलो मरुभूमि र विश्वको सबैभन्दा ठुलो बलौटे मरुभूमि। विश्वको सबैभन्दा ठुलो बलौटे मरुभूमि कुन हो भन्यो भने अरेबियन मरुभूमि भनेर तपाईँहरूले नोट डाउन गर्नुहोला। गोबी, ओके, गोबी मरुभूमि शीत मरुभूमि हो। यो पनि एसियामा पर्ने मरुभूमि हो र यो अत्यन्तै चिसो मरुभूमि र यसलाई रेन सेडो भनेर पनि चिनिन्छ गोबी मरुभूमिलाई। एन्टार्क्टिक, आर्कटिक, सहारा, अरेबियन र गोबी भनेर हामीले यसमा पढ्यौँ। 6 नम्बरमा कालाहारी मरुभूमि, यो शीत मरुभूमि हो। कालाहारी मरुभूमिमा रातो बालुवा रहेको छ। यो अफ्रिकाको दक्षिणी भागमा पर्ने मरुभूमि हो। 7 नम्बरमा ग्रेट भिक्टोरिया मरुभूमि, यो चाहिँ उष्ण मरुभूमि हो, अस्ट्रेलियामा पर्दछ र यहाँ धेरै चट्याङ पर्ने भएको कारणले चट्याङको मरुभूमि पनि भनेर चिनिन्छ। कुन मरुभूमिमा सबैभन्दा धेरै चट्याङ पर्छ भनेर सोध्यो भने ग्रेट भिक्टोरिया मरुभूमि भनेर पढ्नुहोला। पाटागोनियन मरुभूमि, यो पनि शीत मरुभूमि हो। यो दक्षिण अमेरिकामा पर्दछ। द भनेको दक्षिण अमेरिका, पाटागोनियन मरुभूमि दक्षिण अमेरिका। सिरियन मरुभूमि, यो उष्ण प्रदेशीय मरुभूमि हो। यो धेरै लाभाहरू भएको र धेरै चट्टानै चट्टानले बनेको मरुभूमि सिरियन मरुभूमि हो।
त्यस्तै गरेर ग्रेट बेसिन मरुभूमि, यो शीत मरुभूमि हो, यो अमेरिकामा पर्दछ। Kalahari, Great Victoria, Patagonian, Syrian र ग्रेट बेसिन गरेर हामीले 5वटा मरुभूमि यसमा र 5वटा मरुभूमिहरू अर्को पेजमा गरेर 10वटा विश्वका ठुला मरुभूमिहरूको बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ। मरुभूमि सम्बन्धी प्रश्न आयो भने तपाईँहरूले हल गर्न सक्नुहुनेछ। अब हामी ज्वालामुखीमा गएका छौँ। ज्वालामुखी पृथ्वीभित्रका रहेको जुन तापक्रमको कारणले त्यहाँभित्रका तरल पदार्थहरू बाहिर विस्फोट भएर जुन लाभाको रूपमा निस्किन्छन्, त्यसपछि ज्वालामुखी विस्फोट हुने गर्दछ। ज्वालामुखी तीन प्रकारका रहेका छन्, जसमा पहिलो प्रकार सक्रिय ज्वालामुखी हो, एक्टिभ भोल्क्यानो भन्छ हामीले। इटालीको एटना ज्वालामुखी र हवाईको मौनालोआ ज्वालामुखीलाई सक्रिय ज्वालामुखी एक्टिभ भोल्क्यानोको रूपमा लिइन्छ। मृत ज्वालामुखी भनेको कुनै बेला ज्वालामुखी थियो तर अहिले त्यो क्षेत्रमा ज्वालामुखी छैन, त्यसलाई हामी मृत ज्वालामुखी भन्छौँ। सक्रिय ज्वालामुखी भनेको अहिले पनि त्यहाँ लाभाहरू निस्किरहेको अवस्था छ भने त्यसलाई हामी सक्रिय ज्वालामुखी भन्छौँ। इरानको कोह सुल्तान र म्यानमारको पोपा मृत ज्वालामुखीका उदाहरणहरू हुन्। त्यस्तै गरेर सुसुप्त ज्वालामुखी इटालीको विसुभियस ज्वालामुखीलाई लिन्छ। कहिले निस्किने कहिले ननिस्किने त्यस्तो किसिमको ज्वालामुखीलाई हामीले सुसुप्त ज्वालामुखी भन्दछौँ। सक्रिय, मृत र सुसुप्त भनेर तपाईँहरूले ज्वालामुखीका प्रकारहरू पनि पढ्नुहोला। अब हामी जान्छौँ ज्वालामुखी सम्बन्धी केही सम्बन्धित शब्दहरू, हामीले जान्नै पर्ने शब्दहरू छन्। म्याग्मा, पृथ्वीभित्र रहेको तरल, तातो तरल पदार्थ म्याग्मा हो। लाभा, जब म्याग्मा बाहिर निस्किन्छ त्यसलाई हामी लाभा भन्छौँ। नली भनेको त्यो म्याग्माहरू बाहिर निस्किने बाटोलाई हामी नली भन्छौँ। डाइक भनेको चाहिँ त्यो नलीसँग जोडिएका अन्य सहायक नलीहरूलाई डाइक भनिन्छ। क्रेटर भनेको ज्वालामुखी बाहिर जम्मा भएको ठाउँ अथवा मुख ज्वालामुखी निस्किने ठाउँलाई हामी क्रेटर भन्छौँ। र जब ज्वालामुखी निस्केर कुनै धरातल बन्दछ त्यसलाई हामी पेटी भन्दछौँ। म्याग्मा, लाभा, नली, डाइक र क्रेटर र पेटी भनेर तपाईँहरूले पढ्नुहोला। विश्वका प्रमुख ज्वालामुखीहरू Aconcagua Argentina, Aconcagua Argentina, Aconcagua Argentina. त्यस्तै गरेर Aconcagua Argentina, Cotopaxi Ecuador, Guallatiri Chile, Kilimanjaro Tanzania, Kilimanjaro Tanzania, Kilimanjaro Tanzania, Kilimanjaro Tanzania, Kilimanjaro Tanzania, Kilimanjaro Tanzania, Lascar Chile, Elbrus रुस, यिनीहरू विश्वका प्रमुख ज्वालामुखीहरू हुन्। Sangava Ecuador, Orizaba Mexico, Orizaba Mexico, Sangava Ecuador. तपाईँहरूले नोट डाउन गर्नुभयो होला। अब हामी भूकम्पका को बारेमा पढ्न गइरहेका छौँ। भूकम्पका मुख्य क्षेत्रहरू प्रशान्त महासागर वरिपरिका मोटार पर्वतहरूमा बढी भूकम्प जान्छ। एसियाको हिमालय पर्वत श्रेणी र युरोपको आल्पस पर्वत श्रेणीमा पनि बढी भूकम्पहरू जान्छन्। भूकम्पका मुख्य दुई असरहरू छन्। पहिलो असर हो विनाशकारी असर, दोस्रो असर हो धरातलमा असर। विनाशकारी असर भनेको पृथ्वीमा भएको धनजनको क्षति पुर्याउने भूकम्पलाई विनाशकारी असर गर्ने भूकम्प भनिन्छ भने पृथ्वीभित्र धरातलमा चाहिँ असर पर्यो भने त्यसलाई हामी धरातलीय असर भनेर चिन्छौँ। भूकम्प सम्बन्धी केही महत्त्वपूर्ण शब्दहरू छन्। हाइपोसेन्टर, भूकम्प उत्पत्ति हुने भित्री बिन्दुलाई हामी हाइपोसेन्टर भन्छौँ र यसलाई फोकस पनि भनिन्छ। यो लोकसेवाका खरिदार नासुमा सोधिएको प्रश्न पनि हो। भूकम्पको उत्पत्ति हुने भित्री बिन्दुलाई के भनिन्छ भनेर फोकस अथवा हाइपोसेन्टर यस्तो प्रश्न सोधिएको प्रश्न छ। इपिसेन्टर भनेको भूकम्पको पृथ्वीमा जुन क्षेत्रबाट भूकम्प सुरु हुन्छ त्यसलाई सतहको केन्द्र हुन्छ, त्यसलाई इपिसेन्टर भनिन्छ। आफ्टर सक्सहरू भनेको पछि आउने ठुलो भूकम्पपछि आउने साना साना हलचलहरूलाई आफ्टर सक्स भन्छौँ हामी। सिस्मोग्राफ भूकम्प नाप्ने यन्त्र हो। भूकम्प रेक्टर स्केलमा नापिन्छ, यो इकाइ हो। सिस्मोग्राफ यन्त्र हो भने यो इकाइ हो। म्याग्निच्युडमा पनि भूकम्पको इन्टेन्सिटीहरू नापिन्छ। भूकम्पहरू होराइजन्टल एन्ड भर्टिकल रूपमा आउने गर्दछन्। मोडिफाइड मर्कली इन्टेन्सिटी स्केल, मानवीय क्षति कति भयो भनेर हामी मोडिफाइड मर्काली इन्टेन्सिटी स्केलबाट नाप्ने गर्दछौँ। हाइपोसेन्टर पढ्यौँ हामीले, फोकस अथवा भित्री बिन्दु, इपिसेन्टर, आफ्टर सक्सहरू आउनु भनेको चाहिँ ठुलो भूकम्पपछि आउने साना साना हलचलहरू। सिस्मोग्राफ भनेको भूकम्प नाप्ने यन्त्र, रेक्टर स्केल भनेको इकाइ र म्याग्निच्युडले इन्टेन्सिटी नाप्दछ भूकम्पको। होराइजेन्टल भनेको क्षितिजीय भूकम्प र भर्टिकल भनेको ठाडो भूकम्पहरू पनि आउने गर्दछन्। यो होराइजेन्टल चाहिँ अलि बढी चाहिँ असर गर्दछ यसले। र मोडिफाइड मर्कली इन्टेन्सिटी स्केल मानवीय क्षति नाप्ने यन्त्र हो। Thank you so much. तपाईँहरूले यो भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो च्यानलको रातो सब्सक्राइब भन्ने बटनमा दाबेर सब्सक्राइब गरिदिनु होला र आगामी दिनका नयाँ नयाँ अत्यन्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि त्यहाँ बेल आइकन छ, त्यो बेल आइकन नोटिफिकेसन आइकनमा तपाईँले दबाउनुहोला, त्यसलाई एक्टिभ बनाउनुहोला। शुभकामना।